मकवानपुरको हेटौडा 4मा अवस्थित सुमार्गी कम्प्लेक्स पुग्नुभयो भने क्लोथ बैंक भेट्नुहुनेछ, जहाँ असहाय तथा विपन्न व्यक्तिलाई निशुल्क वितरण गर्ने उद्देश्यले कपडा तथा जुत्ता बैंक सञ्चालित छ। यहाँ लेखिएको छ, लुगा चाहिन्छ यहाँबाट लिनुहोस्, चाहिँदैन यहाँ छोडिदिनुहोस्। अर्थात् यसले भन्न खोजेको कुरा के छ भने यस क्लोथ बैंक मार्फत पुराना कपडा जुत्ता सङ्कलन गरेर विभिन्न उमेर समूहका विपन्न र गरिबीलाई निशुल्क वितरण गरिनेछ र आर्थिक रूपले सक्षम जो कोहीले पनि नयाँ वा प्रयोग गर्न मिल्ने कपडा वा जुत्ता बैंकमा जम्मा गर्न सक्नेछन्। हेटौडाका लायन्स तथा लियो क्लबहरूको सहयोगमा लायन्स क्लब अफ हेटौडा भुटनदेवीले सञ्चालनमा ल्याएको यो कपडा बैंकी अभियन्ता हुन् लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 की एरिया 2 को रिजन चेयरपर्सन अङ्किता सुमार्गी।
हामीले निडी पिपललाई टार्गेट गरेका छौँ। उहाँहरूले हामीले यहाँको जनताहरूलाई रेडियो मार्फत पनि आह्वान गरेका थियौँ। उहाँहरूले धोई पखाली गरेर लुगा ल्याइदिनुहुन्छ र उहाँहरूले यहाँ अटोमेटिकली हामीले कुनै प्रचार प्रसार गरेका छैनौँ, उहाँहरूले लिन आउनुहुन्छ अनि हामी खुसीको साथ दिन पाउँछौँ।
कतिजनाले चाहिँ यहाँ सेवा लिइसक्नु भएको छ यहाँ कपडाहरू?
अहिले यहाँ 1000-1500 भन्दा 2 महिनाको भित्रमा 1000-1500 जनाले हामीबाट कपडा लिइसक्नु भएको छ।
सबैले आएर इच्छा हुनेले आएर हेरेर कपडा लिन सक्नु,
इच्छा हुनेले हजुर, इच्छा हुनेले कपडा लिने। तर म अझ पनि के भन्न चाहन्छु भने आइरन नगरे पनि के फरक पर्छ, तर धोएर चाहिँ ल्याइदिनु होला अनुरोध गर्न चाहन्छु।
आफूसँग कपडा छ भने ल्याइदिन सक्नुहुन्छ, लान चाहने नै छैन।
हजुर हजुर, कपडा जुत्ता ब्यागहरू ल्याइदिन चाहनुहुन्छ र ल्याइदिनुहोस्, तर कपडा चाहिँ धोएर ल्याइदिनु भनेर धेरै धेरै हामी आभारी हुनेछौँ।
यो कपडा ब्याङ्क चाहिँ कसको संरक्षकत्वमा सञ्चालन भइरहेछ?
अहिले म आफ्नै पर्सनली म आफ्नो अङ्किता सुमार्गीको संरक्षकत्वमा छ, तर हामीले चाहिँ all Lions and Leo of Makwanpur एरियाको को अर्गनाइजरमा छु।
हाम्रो लागि ठिक नभएको लुगा अरूको लागि नयाँ हुन सक्छ, त्यसैले तपाईँले पनि यसरी नै गरिब तथा विपन्न वर्गलाई लुगा सहयोग गर्न सक्नुहुनेछ, जसको लागि त्यस्ता सेकेन्ड ह्यान्डका लुगा, जुत्ता, चप्पल तपाईँले सहयोग गर्न चाहनु भएमा धोएर सुकिलो बनाएर यस क्लोथ बैंकमा ल्याएर दिन सक्नुहुनेछ।
यो कपडा ब्याङ्कले चाहिँ नि सबैभन्दा राम्रो काम के गरेको छ, घरमा कसैको थन्केर उपरीमाथि थुपरी भएर अनि अहिले पेल्नेले पेलेर लाँदा पनि त्यो चिज राम्रो हुँदैन थियो। नलाउनेले लाउन पाएको हुनाले यो कपडा ब्याङ्क खोलेको र एकदम सुव्यवस्थित तरिकाले खोलेकोमा म त ज्यादै
कपडा ब्याङ्कको धारणा त एकदम राम्रो हो एकदमै।
खै त अन्त हातबाट कपडा लिने खै बोलाउ न।
मैले चाहिँ पहिलो कपडा ब्याङ्क यहाँ देखेँ जुन चाहिँ एकदम व्यवस्थित तरिकाले, एकदम सिस्टमेटिक तरिकाले राखेको देखेँ यहाँ चाहिँ। जस्तो काठमाडौँमा मैले कतिपय ठाउँमा, म काठमाडौँमा बस्ने भएको भएर काठमाडौँमा चाहिँ देखाएको छु एकदम अव्यवस्थित, लिएर आएर पोका पोका पारिदियो, पोकामा फ्यालिदियो, अनि जसलाई चाह्यो उसले लियो अनि नचाहेको यतिकै फ्यालिदिएर हिँड्यो।
तिमी आऊ, 2-4 दिनपछि आऊ, म फेरि यो
जस्तो यहाँ चाहिँ एकदम तरिकाले राखे भएर जसलाई जुन चाहियो उमेर अनुसार ठ्याक्कै मिल्ने लिएर गएको देखेर चाहिँ अहिले मलाई त एकदम खुसी लागिरहेछ।
अझैको हातबाट बाङ्गा लाउने।
सायद यो चाहिँ तिनवटा के लियो लाइन के केले मिलेर गरे रहेछ यो, त्यो सायद यो टिमवर्क भएको भएर होला। नभए उहाँ चाहिँ काठमाडौँमा चाहिँ कसैलाई व्यक्तिगत दिन्छन्, व्यक्तिले एउटा बाहिर ऱ्याक राख्दैछ, त्यही ऱ्याकबाट सञ्चालन भइरहेछ भने यहाँ चाहिँ यो तिनवटा लियो लाइन्स र त्यो अर्को के तिनवटा मिलेर गरे भएर चाहिँ अलिकति व्यवस्थित रहेछ। यो चाहिँ खुसी लाग्यो मलाई देखेर।
यो चाहिँ कस्तो हो भन्दाखेरि अब मान्छेहरूले राम्रो कपडा देख्छन्, लिन्छन्, लाउँछन्, अनि साइज मिल्दैन, मोटाउँछन्, दुब्लाउँछन् आदि इत्यादि हुन्छ भने त्यो कपडा त्यतिकै घरमा थन्किनुभन्दा चाहिँ नि यस्तो एउटा चाहिँ यो चाहिँ एउटा माध्यम हो। यहाँ चाहिँ नि यो कपडा जम्मा हुन्छ भनेदेखि आवश्यक पर्नेले कपडा लिएर जान्छ। जम्मा कहाँबाट हुन्छ त भन्दा जसलाई गएर आवश्यकता छ उसको चाहिँ जम्मा हुन्छ, अनि ल्याउने जसले लिएर आउँछ उसले आफ्नो साइजको अनुकूलको कपडा यहाँबाट पनि लान पाउँछन्। त्यसले गर्दा यो एउटा के हो त भन्दाखेरि यो चौतारो हो जहाँ चाहिँ नि कपडा बढी उनीहरूले ल्याउँछन् र जसलाई आवश्यकता छ आङ छोप्नको लागि, दैनिकी जीवनको लागि, अलिकति के अरे आफूले आफूलाई ऊ राम्रो गर्नको लागि पनि। त्यसकारण मैले देखेको चाहिँ यो एउटा राम्रो सुरुवात गरेको जसले गरेको भए पनि। र चाहिँ अब चाहिँ वास्तवमा नेपालमा पनि कपडाहरू अब एउटा दुईवटा जोर कपडाले चाहिँ नि जीवन बिताउनेहरू पनि थिए भने अब अहिले चाहिँ परिस्थिति फरक पर्यो। पचासौँ जोर कपडाहरू हुन्छ, फेरि फेरि लाउने हुन्छ र अनि 10-8 चोटि लाएपछि त्यो चाहिँ नि 2-3 वर्षमा के गर्ने भन्ने हुन्छ। कपडाको आयु लामो छ भने अनि यसले चाहिँ के गर्छ त भन्दा त्यो चाहिँ कपडा लाउन अर्कोलाई जुर्यो। त्यसले गर्दाखेरि चाहिँ नि यो एउटा राम्रो चाहिँ नि के भन्छ बार्टर अथवा यसमा त अझ लिने केही पनि छैन, दिने दिने मात्रै हो। र यस्तो प्रकारको सुरुवात कपडामा भएको छ भने अन्य चिजहरूमा पनि हामी गर्न सक्छौँ। त्यसकारण चाहिँ नि यो एउटा राम्रो सुरुवात हो र जसले सुरु गर्यो तिनीहरूप्रति आभारी छु। र विशेषतः यहाँ हेटौँडामा आफ्नै भवन सुमारी कम्प्लेक्समा लियो र लायन्सले यो कार्य चाहिँ नि अङ्किताजीको चाहिँ नेतृत्वमा जुन गर्ने काम गर्यो त्यसको लागि चाहिँ नि लियो र लायन्सलाई पनि धन्यवाद दिन्छु र अङ्किताजीको यो कार्य सधैँ सफल भएर चलोस् भन्ने शुभकामना दिन चाहन्छु।
यो कपडा ब्याङ्कको प्रचलन चाहिँ हामीले देश विदेश घुम्ने सिलसिलामा कोरियामा चोक चोकमा वासिङ मेसिनहरू राखिदिने अनि निडी पिपलहरू आएर आफ्नो लुगा धुने अनि लिएर जाने, कपडा लिएर जाने। त्यस्तै हामी उडिसा, इन्डियाको उडिसा घुमिरहेको बेलामा 2-3 वर्ष अगाडि हामीले के देख्यौँ भने त्यहाँनिर चाहिँ हुने खाने मान्छेहरूले एक जोर दुई जोर लुगा 6 महिना 8 महिना लगाइसकेपछि उनीहरूले फेरि प्रयोग नगर्ने, साडीहरू प्रयोग नगर्ने, त्यो साडीहरू चाहिँ समाजमा अरू प्रकारको आवश्यक परिवारका मान्छेहरूलाई काम लाग्ने, न्यून आय भएकालाई काम लाग्ने अनि गरिब निमुखाहरूलाई काम लाग्ने कपडाहरू चाहिँ हामी सहरमुखी मान्छेहरूसँग धेरै हुने अनि त्यसलाई लिएर आएर जम्मा गरेर बेचौँ, दिदिउँ, के अरे उहाँहरूलाई दिउँ भन्ने खालको एउटा विचार हाम्रो बिचमा भयो। अनि 2 वर्ष अगाडिदेखि हामी यो एउटा अनुकूलता खोजिरहेको थियौँ र लायन्स र लियो मिलेर अब अङ्किताले लायन्समा यो कुरा राखिसकेपछि हुन्छ हामी लायन्सको ब्यानरमा यो काम गरौँ भनेर हामीले हेटौँडामा पहिलोचोटि क्लोथ ब्याङ्क गऱ्यौँ। यो क्लोथ ब्याङ्कको कारणले हामीहरूले जुन किसिमको स्याबासी पाइरहेछौँ यो निरन्तर चलिरहनको निम्ति दाताहरूले लुगा यहाँसम्म पुर्याइदिने र आवश्यक जनताहरूले यहाँबाट लिएर जाने प्रक्रिया भइरहेको छ। यहाँ कर्मचारी राखिएको छ, सूचीकृत गरिन्छ, लैजाने मान्छेको थर ठेगाना पनि लेखिन्छ, लेख्न नचाहनेहरूलाई हामीले कम्पलसरी पनि गर्दैनौँ। र त्यो लिएर जाँदाखेरि मैले फोकटमा कपडा लगेँ कि भन्ने लाग्नेहरूलाई 5 रुपियाँ 10 रुपियाँ सुविवेकले हाल्नको लागि यहाँ ड्रिप बक्स बनाइएको छ। र यो समाजमा नेपालमा समाजसेवाको प्रकृतिहरू चेन्ज भइरहेको छ। नेपालमा सामाजिक काम गरौँ, केही दान दिउँ भन्नेहरूको लागि यो एउटा बाटो बनेको छ। यस्ता अहिले जुत्ताहरू आउन थालेको छ, भाँडाकुँडाहरू पुरानो पनि राखिदिनुहोस् न भन्ने कुरा आइरहेको छ। आगामी दिनहरूमा भाँडाकुँडाहरूलाई पनि व्यवस्थापन गर्ने कुरा भइरहेको छ। र यो अरूहरूले पनि यो देखेर आफ्नो अनुकूलताको ठाउँहरू छ, अरू सहरहरूमा पनि खोल्न सक्नुहुन्छ। किनभने यो चाहिँ नेपालभरि जे जति जनताहरू छन्, घरि जाडो महिना आयो मोटो कपडा चाहिन्छ, आफ्नो आय स्रोतले मोटो कपडा किन्न सकिन्न, यहाँ आउनुहोस्, मोटो कपडा झिक्नुहोस्, लिएर जानुहोस्। यो काठमाडौँ जाने भाइ बहिनीहरू मोटरसाइकल लिएर यहाँ रोकिनुहुन्छ, त्यसगरी पानी परेको छ, रेनकोट टाइपको कपडा छैन भनेर अस्ति दुईवटा पल्सर चढ्ने भाइले लिएर जानुभयो अनि हामी धेरै खुसी भयौँ। यो किसिमको जम्मैलाई काम लाग्छ। यो बाटो आउँदाखेरि बढी भए छोडिदिनुहोस्, तपाईँलाई आवश्यक पर्ने भए लिएर जानुहोस्। यो खालको प्रक्रिया चाहिँ नेपालमा धेरै ठाउँमा गर्न सकिन्छ।
हेर्नुहोस् त, तपाईँको सानो सहयोगले कसैको मुहारमा मुस्कान आउँछ भने यस्तो काममा तपाईँ हामी किन पछाडि पर्ने? हेटौडामा यो प्रभावकारी सामाजिक कार्य बनेको छ। हेटौडाका लायन्स तथा लियोको सहयोगमा लायन्स क्लब अफ हेटौडा भुटन देवीले सञ्चालनमा ल्याएको यो कपडा बैंकले गरिब तथा विपन्न वर्गलाई ठूलो राहत दिइरहेको छ। हुन त हेटौडामा यस्ता क्लोथ बैंक अरू धेरै ठाउँमा पनि सञ्चालनमा छन्, तर व्यवस्थित अनि सक्रियताको हिसाबमा सुमार्गी कम्प्लेक्समा सञ्चालनमा आएको यो क्लोथ ब्याङ्कले सामाजिक कार्यको एउटा नमुना दिइरहेको छ।
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.